गुड मर्निङ सबैजनालाई, गुरुङ माइला च्यानलमा सबैलाई welcome छ हजुर। अहिले चाहिँ म राप्ती खोला, राप्ती पुलनिर छ, यो चाहिँ राप्ती खोला हो। अनि म बजार गइरहेको छु बस पार्कमा। हामी फेरि साथीभाइहरूसँग भेट्नेछु हजुर। म चाहिँ अहिले दाराको ठेकीनिर आइसकेको छु बस पार्कनिर। अनि आजको भ्लग, आजको भिडियो यही नै छ हजुर। साथीभाइहरूसँग भेट्नेछौँ, कुराकानी गर्नेछौँ।
के छ आले? ठिक छ आले? अनि मयुरीमा कमाइ कस्तो छ त आले?
तनाव नगराउनु न यार।
मयुरीमा कस्तो छ भने कि?
हेट यार, मैले कमाइ नै छैन नि यार। घर चामल सिद्धिरहेको छ यार, तरकारी छैन यार, पानी परेको
यो मयुरीको दाम हो अब कति रे आले यो?
यो भनौँ न 380 भनौँ न 4।
3 लाख 380। यो मयुरीको दाम छ 380। ल 380मा यो मयुरी आयो। अब आलेले फ्रेस फ्रेस हो।
एकदम फ्रेस हो, यो चाहिँ
वान ह्यान्ड
यहाँ बेच्ने थिएन, यहाँ अर्जेन्ट विदेश जानु भएर हो क्या।
विदेश जानु पऱ्यो र?
यहाँ भिसा लाग्यो कि यहाँ अस्ट्रेलियाको, त्यो भएर हो।
तपाईँको एकजना साथी त भिसा लगाइसक्यो गयो है, अब जान्छ बेचे।
त्यो गयो उतिर अमेरिकातिर।
ल हाम्रो यहाँ आले भाइको, आलेको नाम के हो अरे? बिर्सेको मैले।
ए मेरो नाम बिर्स्यो, बिर्स्यो लामा मेरो नाम चाहिँ होइन।
बिर्से लामा।
नाम बिर्स्यो लामा।
ल
किन्नुहुन्छ भने आउनु होला, 380 हो ट्याक्क।
380 सर्लक्क लाएर। अब यो बेचेर अटो होइन त
यो बेचेर अब अटो होइन विदेश जाने।
विदेश जाने?
अस्ट्रेलिया जाने, अस्ट्रेलिया।
अस्ट्रेलिया। आमा ए भिसा झऱ्यो कि पिसाब झऱ्यो? गते त आज के गर्दैछ? बनी गर्नु भयो नि।
बहिनी भर्खर भयो आज।
बनी भयो होइन आज? पानी यस्तो परिरहेछ। ए
पानी परिरहेछ, मान्छे आएको छैन।
कहाँ गाउँमा चाहिँ झर्दैन यस्तो पानी परेपछि,
मुगलिनको रोडमा बस झरिसक्यो अरे मुगलिनको बाटोतिर।
बर्खाभरि यो सबैमा झरेरै सिद्धिने भयो।
अनि
3 hours later.
ल ल चढे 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 ल।
त्यसैले गर्नु लाग्यो मेरो त खुट्टा चिप्ल्यो नि। पहिला यसैले गरेर फुत फुत चढ्थ्यो यार,
अब बुद्धले ल्याउनु भयो जमुना,
ज्यान भारी भयो, त्यही भए
जमुना हो जमुना भनेर ल्याउनु है। तर यहाँ त के सानो सानो गेडाहरू रहेछ क्या।
पारी जानु पऱ्यो नि त टिप्नलाई। यो त त्यही त्यसकै मुनि
सम्धीको सर्ट खोलेर राखिदियो हुन्छ तल।
तल
सर्ट खोल्नु सम्धि हामी थाप्छ तल।
ऊ त्यहाँ अम्बा पनि रहेछ नि त।
चिप्लो त चिप्लो छ है रुखले, विचार गरेर एकदम
समात्नु न माथिबाट के हेर्नु
त्यो सानो सानो हाँगामा भर्न पर्यो, कच्ची हुन्छ फेरि।
हो सम्धि नरहने लड्ला फेरि।
त्यो पुग्यो। ल
भ्याउने हो र छुट्टी गर्ने यहाँ।
ओके गाइस, हामी चाहिँ अब यहाँ जमुना टिप्न आएको। साथीहरू उहाँ अब
के थाप्ने त अनि?
फोन आएर उतातिर गइरहेछ। टिप्दै खाँदै गर्ने उहाँ माथि छ कहाँ।
ल ल
आमा त्यो त हराइहाल्यो नि। एकछिन टिप्न लागेर हामी यहाँ जमुना टिप्न आएको गाइस होइन। अरे जमुना भनेर फेरि अहिले बाख्राको गोजो टिप्ला नि यार। झरे झरे झरे, बाफ्रे बाफ्रे, खै त आमा। अनि तपाईँ त कहाँ हो?
भयो भयो।
कतिर हाम फाल्नु है तपाईँ यार? तार ए
चप्पल लाउने क्या त्यो तारमा
त्यो धुवाले भन्दा हुन्छ
ए
टिपेर राख्ने, खान त भ्याएन।
झोलामा टक्क टिप्दै लग्यो पखालेर खानु क्या।
ठुलै रहेछ नि।
ठुल्ठुलो रहेछ योभन्दा ठुल्ठुलो त भन्दा उता
ए जमुना।
खै केमा राख्ने त टिपेर है? राख्ने चाहिँ केमा राख्ने अब?
अर्को ल्याउनु र सम्झेबाट
टोपी खोल्ने तपाईँको?
मेरो त
अँ
अर्को पार्टीमा ल्याउनु सम्झ्या।
चिलाउँछ होला है। मेरो डिक्कीमा झोला छ कि ल्याउनु त? मेरो यतापट्टि डिक्कीमा छ कि झोला? यता छेउमा यतापट्टि हो, त्यहाँनिर छ कि। जमुना हो, तर यो झरेपछि फुट्दो रहेछ।
के हो त्यो? के हो?
झोला खोइ झोला।
ठुल्ठुलो थियो कि यता कतिर हो? ए यहाँ कमिलाले सुरु गर्नु थालिसक्यो जमुना झरेको। आमा आज चाहिँ
राम्रो राम्रो सकिलो सक्यो।
ताजा ताजा जमुना झऱ्यो भनेर कमिलाले यहाँ सुरु गर्नु थालिसक्यो। ल ठिक छ।
प्रेसर आयो भने खानु हुँदैन।
के हुँदैन? प्रेसर बढ्छ हो?
एकदम राम्रो औषधि हो नि यो त।
प्रेसरको कि लोको चाहिँ?
के भन्छ आज नि एकजनालाई बोलाउनु पऱ्यो भने माटो एक टिपभन्दा पाए भएन यार।
कहाँ?
कल्याण
तपाईँ जानुभयो कल्याणटार? अलि थिएन क्या?
आज त्यो अस्ति नै हामीले तपाईँहरूमा हो र लगेको थिएँ नि, त्यो घरको गएन नि, त्यहाँ गएर होइन त्यहाँको हुन्थ्यो एक टिप।
अँ माथि माथि अब, तर त्यति देख्दैन है यसरी हेर्दाखेरि चाहिँ। झर्दा चाहिँ बुटुङटुङ झऱ्यो।
भयो।
अम्बा
कस्तो थियो यो ठुलो थियो।
पनि पाकेको छ। कत्रो है त्यो अम्बा एउटा
ठुलो छ त्यो त्यहाँ पाक्यो।
पाकेको छैन।
अम्बाहरू चाहिँ नगर्नु, त्यो चाहिँ खेर जाने हो।
त्यो कहाँ
त्यो पाकिया भन्दा त्यो ठुलो फुल्लिया हुन्छ नि त्यो होइन, बेला भएन त्यो,
अम्बाहरू चाहिँ हातमा लगाउँ।
होइन
बेला भएन त्यो कटमरिया भन्छ नि। मैले त खाइसकेँ, मलाई पुग्यो
होला नि त नझरे
यता भित्र झरेको उफ्यायो भने त भित्र आमामा ठुल्ठुलो हो।
होइन। म त यहाँ झन्डै यो तार रहेछ है, यो तारमा अल्झेर लड्छ, म त भर्ख लग्यो लड।
पुग्छ देखाएको त्यहाँ के हो वाल छ
ल हामी चाहिँ यहाँ गइरहेको छौँ जमुना टिपेर। यस्तो छ
यहीँबाट
मैले त उही बनाइदिएँ हो।
माल चाहिँ फ्रेस छ, फ्रेस छ माल।
तर कता देखाएको थिएन अस्ति नै।
के हो यो किरा पनि टिपिरहेको छ क्या हो?
किरा होइन कि त्यो झोलामा के थियो मसिनो
किरा होइन त्यो, उसको त्यो के भन्छ
यत्तिकै खाने क्या यत्तिकै यत्तिकै त्यो नफालिकन
ल
जिब्रोको त्यो घाउमा आउँछ नि, हो त्यो घाउमा त्यो दबाई हो कि जडीबुटी हो, त्यो ल्याएर मैले चाहिँ अर्को झोलामा आएको थियो।
ल केटा हो, जमुना पार्टी।
ल ल ल जमुना पार्टी दिउँ, अहिले मेरो युट्युबमा आउँछ
ल त
नि। पानी फाल्न आएको हो, पर्दैन होला, यतिकै खाने है।
होइन यत्तिकै यसलाई चाहिँ म यहाँनिर राखिदिउँ।
मिठो छ, मिठो छ।
मिठो छ। हाम्रो घरमा त मुनि छ कस्तो छ सिधै छ तर मधेसियाल झार मधेसियाल झार
नमिली रहेछ यार यो छानेर खाउँ भनेको के हो यो? के को
के हो क्या के र के मसिन के र
त्यो जडीबुटी झार जिब्रो घाउको, त्यो जिब्रोमा घाउ आएको थियो त्यसको दबाई हो कि यो?
चौगाडातिर जाने पाए माटो 150मै उठाइदिन्थ्यो यार।
किन ए लिन जानलाई
हजुर 5जना मात्रै छ, अरूलाई लिएर जानु। त्यो 5जनालाई त कहाँबाट चलाउने हो नि थाहै छैन।
500
म 9 बजे गएर त्यही एक्टिभ गरेँ त हो।
यता आयो शान्तिनगर हुँदै।
क्याम्पा र उहाँ चौगाडा चाहिँ कसरी चलाउने
भयो धेरै घुम्नुपर्छ नि भवानीबाट।
है? उहाँ पनि खरे तल झर्नुपर्छ।
अँ
जमुना त थुप्रै भयो त है।
त्यस्तै हो घरमा बुढी दुईजना खायो खायो।
क्यामुना हुन्छ, क्यामुना भनेको यत्रो उयो बर्को जस्तै पात हुन्छ क्या, बर्को जस्तै पात हुन्छ, फल्ने चाहिँ यस्तै हो।
जिब्रा जिब्रा
हँ?
जिब्रा
जिब्रो
रातो हुन्छ।
रातो हो त? ए अँ, निल निल निल।
भयो मलाई धेरै खानु भयो। अब यो रात खतरो हुने हो।
जिब्रो त।
तर तर खाले कि है।
यस्तो तर त हुन्छ नि यो।
होइन, तरै रहेछ कि यो।
तल्लो कहाँ खाउने? त्यो टर्रो त हो नि मान्छेको
जिब्रो पुरै हो।
दबाई हुन्छ क्या दबाई।
अब भन्नु भन्छ ल्याउने चाहिँ होइन भन्ने मात्र।
धेरै दिनु हुँदैन। तपाईँको बुढीको शरीरै चुप गर्छ भने होइन।
अरे कस्तो रमाइलो हुन्छ।
त्यो
एक लट गएर आउने क्या।
जमुना खाइयो अब
है। लाग्यो यार पानी।
लाग्यो तपाईँको त फेरि चौबाट जानु ए उता छ कल्याण टार।
हामी तिनजना चाहिँ के एक लट गएर आउन।
कहाँनिर छ?
उहाँ अगाडि बाइपासमा क्या।
उहाँ
उहाँ अगाडि मलाई थाहा भइसक्यो।
अनि त्यहाँ त अनि गाडी रोक्नु दिँदैन होला नि। अब हामी हिँडेको सबैजना अगाडि जाँदैछ साथीहरू। जमुना खाएर अब अर्को ठाउँमा जाउँ भन्छ, कहाँ फेरि त्यहाँ पनि हामी हेर्ने छौँ जमुना के कस्तो छ पनि। ओके गाइज, बस पार्कमा अब यहाँ सबैजना छ। हाम्रो कालु भाइ उहाँ परबाट आउँदैछ। कालु भाइ जमुना ओ जमुना। कालु भाइ ठाउँ जाने हो। कालु भाइ के फापरबारी पुगेर आयो क्या यार?
म फापरबारी राईगौँ सब।
सम्झी तपाईँको फापरबारी गएर आउनुभयो? सम्झी
म
चौकी टोल गएर आएको।
दिदी नै फापरबारी राईगौँ मनरी।
आज त खतरा टिप लागेको थियो भन्दै थियो यार, म त आउनै पाएन। खै त्यही भन्छ केटाहरू।
खासै ट्रिप लगाइरहेको छैन। अब यस्तै हो, अटो चलाउनेहरू अब खाडी मुलुकमा गएर भेडा चराउन जानु। अटोवालाहरू अब एकदम सबै एकदम झोक्रेर बसिरहेको छ होइन। म खाडी मुलुकमा गएर म भेडा कम्पनी म किनेर म खोल्नेवालामा छ। अब त्यो कम्पनीमा चाहिँ यो केटाहरू सब अटोवालाहरू मेरो कम्पनीमा चाहिँ भेडा चराउनको लागि चाहिँ म भिसा बढाएर सबै लानेवालामा छ। ल ओके।
ओ अटो बल्यो
अस्ति यो कहाँ त्यो कहाँ लग्यो त्यहाँबाट
यहाँ भुटनदेवी मन्दिर
कहाँबाट आयो त?
ऊ त्यो मयुरीमा चढ्न लागेको थियो, त्यो मयुरवालालाई खोजिरहेको थियो, त्यो मयुरवाला फेरि उता गरेछ कि मयुरीकै तामा लिएर गयो। अँ
150 आयो होला त।
चारजना थियो
यो सम्धिलाई चाहिँ त्यो भेडा कम्पनीको म्यानेजरमा राख्नुपर्ने छ। उहाँलाई अहिलेदेखि नै उहाँलाई केही दुई चार शब्द बोल्न लाउनु उहाँलाई।
म्यानेजरमा। तपाईँ म्यानेजरमा के छ, तयार छ नि?
त्यही म रेडी हो।
म्यानेजरको लागि अब
म्यानेजर, एकाउन्टेन्ट,
पैसा गर्ने यताउता
इन्टरभ्यू दिनलाई
सेकाउन्टेन्ट, केटाहरू सबलाई अब काममा लगाउने।
त्यो केटाहरूलाई स्यालेरी बाँड्ने, स्यालेरीहरू दिने।
केटाहरू अब सबजना आउँछ नेपालबाट, सबलाई काममा खटाउनु पर्छ।
अनि म्यानेजर भयो उहाँ चाहिँ उतापट्टिको चाहिँ
लेबर
सुपरभाइजर लायनको डिपार्टमेन्टको
सुपरभाइजर बुद्धि भाइ सुपरभाइजर हो।
सुपरभाइजरले चाहिँ किन भन्दाखेरि कमाइ राम्रो भएर सुनको मुन्द्रे सहित लगाइसकेको हो।
लेबरहरू आइरहेको लेबर।
यहाँ आउनुभयो लेबरहरू
र मयुर चलाउनु उहाँहरू त केमा लेबरमा बोलाउनुहुन्छ तपाईँले?
भिसा पठाइदिन्छ कि उहाँ ऊ जानुभयो। उहाँलाई अब एकदम लेबर भन्ने बित्तिकै एकदम हतार हतार हुन्छ काम गर्नलाई, त्यही भएर काममा गएको।
म चाहिँ कम्पनीको सब कारोबार सम्हाल्ने मैले होइन।
म चाहिँ अब के भन्नु, आफ्नै प्रशंसा आफ्नै उसमा आफ्नै बारेमा धेरै प्रशंसा उ गरेको जस्तो हुन्छ।
केही ठुलो
म चाहिँ हप्तामा एकचोटि आउँछ कम्पनीमा जम्मा सबै सम्धिलाई उहाँ सम्धि हो मेरो, उहाँलाई जिम्मा दिएको म्यानेजर
म चाहिँ हप्तामा दुईचोटि हो
म्यानेजरलाई
दुईचोटि
यसो राउन्डिङ हान्ने, अरू सबै सुपरभाइजर काम हो नि यता। सुपरभाइजरलाई छोडेँ मैले नि फेरि।
सुपरभाइजरमा
सुपरभाइजर चाहिँ फेरि महिनामा
हप्तामा त आउनुपर्छ 5 दिन काममा, नभए म्यानेजरले तालाइदिन्छ।
केही नभए नि
उहाँ छ सुपरभाइजर।
कहाँबाट अटो
यो अपलेटरमा समाउँछ कि
शक्ति आयो है।
सम्झी तपाईँ जाने हो? खै भैरवमा जाँदा त पाएन मैले। गयो कालो भाइ कुदेर, तुफानले कुदेर गयो। अब अगाडिबाट कालो भाइले पेसेन्जर हाल्छ, पछाडि छ सुपरभाइजर। सुपरभाइजरमा होइन त उहाँ?
हजुर, एकदम परिपक्व भएको उहाँ पहिलादेखि नै पुरानो अनुभवी, एकदम अनुभव छ।
अनि अनि ल सुपरभाइजर पनि गयो, अब गयो सुपरभाइजर पनि।
त्यो
ए होइन होइन, बिहा गर्न लाग्छ।
त्यहाँ गएर त केही दुई चार शब्द राख्नको लागि उहाँले चाहिँ ल कस्तो लागिरहेको छ सम्झेर सुपरभाइजरमा
बस आयो अर्को उहाँ। सुपरभाइजरमा कस्तो लागेको छ?
एक दुई चार शब्द बोलिदिनु यहाँ सम्झ्या। उहाँले त्यहाँनिर अपलोड गर्नुहुन्छ फेरि तपाईँले यार
अँ
ओ
ऊ भन्ने कहाँ सुपरभाइजर ऊ भन्नु
ल सुपरभाइजरमा अब तपाईँ दर्ता भइसकेको छ होइन?
दर्द भइसक्यो,
बुक भइसक्यो,
अघि नै बुक भइसक्यो।
बुक भइसक्यो। ल ल ल ल ल गयो।
यस्तो गर्छ सुपरभाइजर। त्यो दाइलाई पनि बनाऊ। हेलो दाइ,
कि यहाँ अगाडि
ए तपाईँलाई लाइनको म्यानेजर रे।
लाइनको।
अँ यहाँ के भनिरहेको छ भने उहाँको अब यहाँ अटो चलाएर केही फाइदा भएन, अब भेडा कम्पनी उहाँले खोल्दैछ अरे के
भेडा कम्पनी सम्झिन
धन्यवाद।
हो भने तपाईँ लाइनको भनेपछि इलेक्ट्रोनिक होइन?
इलेक्ट्रोनिकको होइन, त्यो भेडा कम्पनीको भेडाहरू पालेर चाहिँ अब त्यसमा चाहिँ कामदारहरू चाहिँ राख्ने सोप एउटा।
ल उत्तर बानी, उत्तर बानी। यहाँ केटाहरू अब पोट खेल्दैछ होइन। अब हामी पोट खेलेको हेर्ने छौँ यहाँनिर हजुर। कालु भाइ, बुद्धे भाइ अनि हाम्रो एकजना दाइ हुनुहुन्छ र नै यिनीहरू पोट खेलेको। मोमो खाने पैसा आयो
म खानु पैसा म त भर्खर
कि गयो?
आयो 200 गयो, 200मा 100 रुपियाँ चाहिँ रिटर्न आयो मेरो।
खेलेँ 100 आयो होइन,
ए 100 रुपियाँ हारेर आयो नि त।
100 रुपियाँ त आएन थियो र 200मा। सही भएर म त भर्खरै दिएँ
अनि देश एक प्लेट मोमो खाने पैसा गइरहेछ।
गइरहेछ कालोको।
ल ठिक छ, ठिक छ।
हामीले के खायो भन्नु, 2 प्लेट मोमो यहाँ हाफ प्लेट सुप दिएन फ्रीमा।
फ्रीमा फ्रीमा।
कोट
ओट ओट
कोट
ओट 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 राइट।
कोट
के हो यार अर्को नि।
मर्दाको पाक्नु पाएन नि त।
ल
छक्का दुवा भिडियो गरेर होला नि।
अब मलाई फेरि कोट
छक्का पन्जा, छक्का पन्जा, पन्जा पन्जा पन्जा
मोमो खाने पैसा, मोमो खाने पैसा।
मामा
अटोहरू रस लस्कर यहाँनिर राखिरहेको छ मिलाएर। के हो?
1 hour later.
ओ केटाहरू त अहिले त यहाँ त के हो, मयुरीमा पो पोट खेलिरहेको छ, जानु पर्यो एकछिन। के अटोमा गरिम भयो क्या हो, अहिले त मयुरीमा पो सरेछ त।
गरी भयो नि अहिले त पैसा हालेर
आम्मा केटाहरू अहिले त मयुरीमा पो पोट खेल्न सुरु भयो।
यहाँ जाउँ।
के भइरहेछ क्या?
पोड हान्दा त छक्का, छक्का हान्दा त फरेस्टीको छक्का जस्तो।
छक्का छक्का हानिरहेको।
एउटा खेल्न घरबाट
ए थापिरहेको गोटी थापा कि
ए मर्दाले काट्नु पाएन नि त।
अब जाने यहाँबाट खेल्यो भने नि म त मरिहालेँ नि।
खेल्नु एउटा।
के कुरा गर्छ यार?
कहाँ कहाँ पुगेर आइसक्यो यार, एक्टिभ लाएर दुई तिन लाएर आएको म यार। केटाहरू पोट खेल्दैछ अझै।
कहाँ गयो तपाईँ?
ओके गाइज, अब रात पर्न लागिसकेको छ यहाँनिर होइन। दाराको ठेकीमा बत्तीहरू बलिसकेको छ, सबैतिर अँध्यारो अँध्यारो भइसकेको छ हजुर। अहिले चाहिँ हामी दाराको ठेकीनिर अगाडि छ, इभी गाडीनिर छ हामी। कालो भाइको अटो यहाँ अगाडि छ। अब हामी लगभग घर जाने बेला भइसकेको छौँ। ओके हजुर, हामी चाहिँ यहाँ बस पार्कमा अहिलेसम्म छ, रात परिसकेको छौँ। 0039 अटो यहाँ छ, कालो भाइको अटो यहाँनिर छ दाराको ठेकीनिर। अब हामी घर जाने बेला भइसकेको छौँ। ओके, सबैलाई गुड नाइट, बाई बाई कालो भाइ।